हेलो साथीहरू, यो हाम्रो टोयलेट सावरमा फिटिङ गरिरहेको बेलामा हो। जसरी तपाईको कुनै ठाउँमा हुन्छ यसरी सावर फिटिङ गर्नु पर्यो भने तपाईहरुले नि यो भिडियोलाई हेरेर तपाईले फिट गर्न सक्नुहुन्छ। यो साइजमा हामीले स्टिललाई कटिङ गर्ने हो पहिला, अनि कटिङ गरिसकेपछि यसमा सेन्टर वाल गरेर अनि यसमा प्वाल पार्ने हो। प्वाल पारिसकेपछि अगाडिको प्रक्रिया तपाईले भिडियोमा हेर्न सक्नुहुन्छ। भिडियोको लास्टमा टोटली फुल फिनिसिङ गरेर स्लाइड गरेर पनि हेराएको छ। तेस्रो लास्टसम्म भिडियोलाई हेर्नुहोला। तपाईहरुलाई यसरी यसको थाहा छैन भने फर्मुलाहरू केही चाहियो भने तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ, हामीले त्यो कुरा सेयर गरिदिनेछौँ नेक्स्ट भिडियोमा। यसरी पहिला एउटा पार्टलाई फिक्स गर्ने हो। फिक्स गरिसकेपछि जुन हामीले स्टिल काटेको थियो त्यो स्टिलको ब्राकेट एकतिर यतापट्टि फिक्स गर्ने, अर्कोतिर फेरि यतापट्टि फिक्स गर्ने। पहिला त्यो ह्यामरिङ गरेर छोड्नुपर्छ। अनि त्यस पछाडि त्यो स्टिललाई यसरी फिट गर्ने हो। स्टिललाई एकातिर फिट गरिसकेपछि यसमा ध्यान दिनु होला, दुईतिर स्टोपर लागेको हुन्छ, त्यो पहिल्यै स्टिलमा छिराएर फिट गर्नुपर्ने हुन्छ। अनि यता पनि तपाईको यो ब्राकेट सिसामा पहिला यसमा स्टिलमा लाएर अनि त्यस पछाडि त्यो फिट गरेपछि यहाँनिर एलेङ्कीले पेच कस्नुपर्ने हुन्छ, त्यो कसिदिने हो। कसेपछि दुईतिर टाइट हुन्छ, किनकि जुन प्लेट थियो यसको त्यो प्लेट हामीले अलरेडी पहिल्यै तपाईँले भनेको हो यसमा फिट गरिसकेको थियो। अनि त्यस पछाडि यो यसरी सिसा फिट गर्ने हो। अनि यहाँनिर यस्तो रोलर हुन्छ, अनि यतापट्टि एउटा रोलर हुन्छ, यहाँ हात समाएर त्यो स्लाइड गर्नको लागि दिएको हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। यसरी तपाईहरुको पनि टोयलेटमा ठुलो पार्ट छ, अब त्यसमा बिचमा उता यसो ग्लास सावर हाल्नु पर्यो भने तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो टिकटकको बायोमा नम्बर छ, अर्को तपाईको यो भिडियोको डिस्क्रिप्सनमा पनि नम्बर हुन्छ। सो तपाईहरुलाई नि यस्तो टफन ग्लासको टोयलेटहरूमा अथवा अन्य ठाउँमा चाहियो भने।